Welcome back to my new vlog. सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यता एकदमै सन्चै छु। म चाहिँ अघि भर्खर आएको पोखरा, अनि म चाहिँ 5 बजे हिँडेको थिएँ, अनि लगभग 7 बजीतिर झारिदियो कि यहाँ चाहिँ। अनि म चाहिँ यता चटपट खान आएको। हामी चाहिँ यता सिर्जना चोक, उता पृथ्वी चोक कता कता घुमेर आइयो। अनि यहाँ हामी चाहिँ दाजुभाइ यता छौँ, अनि चटपट खान आएको। अहिले चाहिँ अब रुममा गएर हेरौँ, अब खानासाना खान मन लाग्यो भने खाइन्छ, नत्र अब सुतिन्छ गाइज। अनि प्रदीप चाहिँ किन पोखरा आएको भन्दा चाहिँ मेरो चाहिँ भोलि ट्रायल छ क्या। अब ट्रायल के कस्तो हुन्छ हेरौँ। अब भयो आफूले दिने बेस्ट ढुक्क हुन्छ। अब गर्दा गर्दै भएन भने त कसको बाउको के लाएर होइन, त एकचोटि नभए अर्कोचोटि हुन्छ, ढुक्क हो। तर आफू चाहिँ त्यति स्याड हुनु हुँदैन। अनि यता चाहिँ दाइ छन्, अनि यता चाहिँ चटपटको पोस्टरहरू देख्न सक्नुहुन्छ। अनि यता चाहिँ म छु गाइज। अहिलेलाई चाहिँ बाई बाई। अब चाहिँ सबैजनालाई गुड नाइट भन्न चाहन्छु। त्यही हो, अब चाहिँ भोलि बनाउँछु होला भ्लग। फाइनली गाइज हाम्रो चाहिँ यता दहीपुरी आइसक्यो, देख्न सक्नुहुन्छ। यता चाहिँ चटपट खाएर अनि यता फेरि दहीपुरी खान मन लागेर खाएको छौँ।
हामी त यस्तो पार्टी है।
अनि यता चाहिँ म छु गाइज, बाई बाई गाइज।
ल छिटो आउनु।
अब यति खाएर फेरि घर जाने हो। फाइनली गाइज सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। म चाहिँ यता छु, हामी चाहिँ अब उता यातायात हिँडेको। अनि यता चाहिँ दाईहरू हुनुहुन्छ, अनि यता चाहिँ म छु। यता दाईको रुमबाट निक्लिसक्यौँ हामी जक्खड गाइज। अब चाहिँ हामी यातायाततर्फ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ हिमाल बवाल देखिएको छ गाइज। अनि अब चाहिँ हामी सिर्जना चोकतर्फ लागिसकेको छौँ। एकदमै बरु यता पोखरातिर चाहिँ खासै जाडो रहेनछ कि, मलाई चाहिँ त्यस्तो महसुस भएको छैन। यता घाम लागिसकेको छ कि। अनि त्यही हो, अब चाहिँ हामी हिँड्दै जान्छौँ उता यातायात गएर त्यहाँ गसी भेट्नेछौँ गाइज। फाइनली गाइज हामी चाहिँ पृथ्वी चोक आइसक्यौँ। यताबाट हाम्रो वालिङ जाने बाटो, यता चाहिँ मासतिर
वालिङ जाने हाइस यता
वालिङ जाने हाइसर देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो दाइ जखड,
जक्खर भाडा
यता चाहिँ हामी चाहिँ अब यता यातायाततर्फ लाग्दैछौँ। यता चाहिँ दाजुभाइ देख्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ ट्राफिक लाइटहरू छ। मलाई चाहिँ अस्ति चाहिँ ट्राफिक लाइटमा एकचोटि रोक्नु भएको थियो कि सरले, अनि यताउति ट्याक्कै रेड बलिदिइरहेको कि, त्यहाँपछि म बिचमा पनि आउने, रेड पनि बल्ने भइरहेको। अब के गर्ने, त्यहीँ रोक्ने कि अब जाने जस्तो भयो। त्यहाँबाट फेरि ट्राफिकले रोक्यो। त्यहाँ यताउति उतै चापकोटको हुनुहुँदो रहेछ त्यो सर पनि। अनि त्यहाँबाट धन्दा रोक्यो, भागेनौ, चिट काट्दिनँ यताउति भन्दै हुनुहुन्थ्यो। अनि त्यही गाइज अब चाहिँ हामी उता यातायात जान्छौँ। यातायात गएर अनि एक दुईचोटि हान्न पनि पर्यो, अनि हानेर दिने। अब के कस्तो हुन्छ, आफू आफ्नो बेस्ट ढुक्क हुन्छ त्यहाँ गएपछि। अब सकेसम्म अब हेरौँ के कस्तो हुन्छ। अब चाहिँ उता गसी देखाउनेछौँ। यो चाहिँ पृथ्वी चोक गाइज, बाई बाई। हामी चाहिँ अहिले यहाँबाट क्रस गर्दैछौँ। यहाँ चाहिँ अङ्कलले गीत बजाउँदै हुनुहुँदैछ। यता चाहिँ के भन्छ अरे, उता
केटिएम जानेतर्फ बस पार्क।
केटिएम जाने बाटो, बस पार्क देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी यहाँबाट भित्र छिर्नुपर्छ।
यहाँ मेरो जुत्ताहरू दिँदैछ।
उहाँ चाहिँ हिमाल कस्तो बवाल देखिएको छ कि गाइज। अनि हामी चाहिँ अब पहिला सनराइज जान्छौँ, सनराइजबाट फेरि त्यहाँ सनराइज एक दुई राउन्ड हान्नु पर्यो नि, त्यहीँ सनराइजको ल्याउने रे। अनि त्यहाँ गएर एक दुई राउन्ड हाने, त्यहाँबाट बल्ल जाने हो कि।
नत्र त यत्तिकै त दिँदिनँ म त। ल गाइज।
भयो।
फाइनली गाइज, हामी चाहिँ बल्ल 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 बाटो भेटाएर आएको छौँ यता सनराइज। अझै पनि त्यो ठाउँमा पुगेको त छैनौँ, तर यही हो बाटो भन्नुभएको थियो, सायद होला। अनि अब चाहिँ सनराइज गएर एक दुई राउन्ड हान्नु पऱ्यो, के कस्तो हुन्छ त्यहाँ गएर पनि हेरौँ। अनि त्यहाँ अब वहाँ ट्रायलमा कस्तो हुन्छ भन्ने कुरा हो गाइज। हामी चाहिँ अझै पनि आएको छैनौँ। देखाउन त देखाउनु भएको छ कि यहाँ सन यो बाइक गाडीको यतै होला सिक्ने, यहाँ पनि देखाउनु भएको छ। अनि ओ उहाँ चाहिँ हिमाल कस्तो बवाल देखिएको छ कि गाइज। अनि
हिमालको चुचुरो भन्न।
हिमालको चुचुरो उहाँ पनि देख्न सक्नुहुन्छ हिमाल कस्तो बवाल।
ल फाइनली छिरियो आइयो 14 सनराइज।
फाइनली हामी चाहिँ अब छिरियो सनराइज।
रमी कस्तो रमियो।
अनि यहाँ चाहिँ बोर्ड देख्न सक्नुहुन्छ। अनि यता चाहिँ म छु गाइज, म चाहिँ प्रवेश गरिसकेको छु सनराइज।
आफ्नो माथि सोच आज यस्तै छ।
अनि
आज कतिजनाको मात्र चलिरहेछ र बाइक गाडीको?
यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यही कारहरू लिएर जान्छ अरे कि उता, अनि त्यही भएर आएको के अरे। अब खै देख्न सक्नुहुन्छ यहाँ सनराइज आइसक्यौँ हामी चाहिँ सनराइज। फाइनली गाइज, म आज एकदमै एकदमै स्याड के भन्ने, ठिकै ठिकै आज मेरो ट्रायल कटेन। अनि किन कटेन भन्दा त्यो सब एडसेट गरेर उकालो ओह्रालो सब एलसेल गरेर त्यहाँबाट म चाहिँ केमा फालिदिएको भने त्यो पछाडिको त्यो एलमा पार्किङ हुँदो रहेछ, त्यो पार्किङमा पछाडिको टायरले बढी छोएर फालिदियो। अनि त्यही हो, योचोटि भएन भनेर मन दुखाउने छैन। अब अर्कोचोटि चाहिँ अझै राम्रो गर्छु भन्ने मलाई पूर्ण विश्वास छ, गर्छु पनि होला। ढुक्क अर्कोचोटि नेक्स्ट टाइम राम्रो गर्छु, अहिले नभए पनि। ढुक्क गाइज। अब आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम हुन्छ होला। अब म पनि अब झ्याउ पनि लागेको छ, अब रुम वालिङतर्फ लाग्छु होला अब एकछिनमा। अब चाहिँ बाई बाई। फाइनली गाइज, आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम गर्न चाहन्छु। थाहा छ मलाई मेरो भ्लग राम्रो भएको छैन भनेर, तर पनि म राम्रो गर्छु भन्ने आशा छ। अनि त्यही हो गाइज, हिजो चाहिँ अब फेल भइयो, केही भएको छैन, नेक्स्ट टाइम राम्रो गर्छु भन्ने पुरा विश्वास छ मलाई। हेरौँ अब के कस्तो हुन्छ।
विश्वास गरेँ
अब ट्याक्कै 14 दिनपछि फेरि रिट्रायल दिन जाने हो, ढुक्क हुन्छ।
लाइफ।
हजुरहरूको मलाई एकदमै एकदमै खाँचो छ, हजुरहरूको साथ सपोर्ट भयो भने म छिट्टै अघि बढ्छु होला। त्यही हो, आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम गर्न चाहन्छु guys. Bye bye, next vlog छिट्टै आउँछ ल।